बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सहकारी प्रकरणका कारण संसदको बजेट अधिवेशन पनि नियमित हुनेमा आशंका, गृहमन्त्री लक्षित छानबिनको मागबारे कांग्रेसका प्रमुख सचेतक भन्छन्।
उहाँले अपराध गर्नुभयो, मुद्दा चलाउनुपर्छ भनेको छैन, राजीनामा गर्नुपर्छ भनेको छैन, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले भेटे प्रधानमन्त्री, सरकारले केही गर्ला भन्ने आशा कति छ?
प्रधानमन्त्रीले कूटनीतिक पहल भइरहेछ भन्नुहुन्छ, पीडितले चाहिँ यसको अनुभूति गर्न पाइरहेको छैन।
पीडित एक परिवारका सदस्यसँग कुराकानी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। बाक्लो जनसंख्या रहेको दक्षिणी शहरमा स्थल आक्रमण गरिरहेको इजरायली फौजले इजिप्टसँग जोडिएको गाजातर्फको रफा सीमा नाकामाथि कब्जा गरेको छ। रातभरिको भीषण हवाई हमलापछि सीमा नाकामा इजरायली ट्याङ्कहरू देखिएका इजिप्टका अधिकारीहरूले बताएका छन्। इजरायली सेनाले हमला जारी रहेको र हमासका थुप्रै लडाकु मारिएका जनाएको छ। रफा र केरेम सालोम नाका अहिले बन्द छन्। संयुक्त राष्ट्र संघीय सहितका सहायता निकायहरूले इजरायली हमलाले निम्त्याउने परिणामलाई लिएर सचेत गराएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्रेमलिनमा एउटा भव्य समारोहबीच अर्को 6 वर्ष कार्यकालका लागि शपथ लिएका छन्। यो सँगै उनले रुसमा 25 वर्ष पुग्ने गरी आफ्नो सत्तालाई औपचारिक रूपमा लम्ब्याएका छन्। शपथ समारोहमा बोल्ने क्रममा पुटिनले युक्रेनमाथि गरेको अतिक्रमणलाई गल्ती मानेनन्, बरु रुसी नागरिकलाई उनले भने, एक ढिका भए हामी जित्छौं। वर्तमान कठिन समयबाट झन बलिया भएर रुस निस्कने उनले बताए। पश्चिमा मुलुकसँग संवाद गर्न तयार रहे पनि त्यो समान हैसियतमा हुनुपर्ने पुटिनले उल्लेख गरे। उनले भने,
We will be open to cooperate with all countries see in Russia a honest partner.
हामी ती सबै देशसँग सहकार्य गर्न खुला रहनेछौं जसले रुसलाई एउटा इमान्दार साझेदारका रूपमा हेर्छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समारोहलाई अमेरिका र युरोपेली संघमा आबद्ध धेरै देशले पुटिनको शपथ समारोहलाई बहिष्कार गरे। दक्षिण अफ्रिकाको जोर्ज सहरमा एउटा भवन भत्कदा भग्न अवशेषभित्र फँसेका 11 जनासँग सम्पर्क भएको उद्धारकर्मीहरूले बताएका छन्। सोमबार 5 तले भवन भत्कदा कम्तीमा 5 जनाको ज्यान गएको थियो। भग्न अवशेषभित्र करिब 50 जना निर्माणकर्मी फँसेका बताइएको छ। राष्ट्रपति सिरिल रामापोसाले मृतक परिवारप्रति समवेदना जनाउँदै घटनाबारे अनुसन्धान गर्न आदेश दिएका छन्। खोजी तथा उद्धार कार्यमा सघाउन अनुसन्धानमा प्रयोग गरिने कुकुर समेत परिचालन गरिएको छ। उद्धारकर्मीले हातैले भग्नावशेष हटाइरहेका छन्। चीनको एउटा अस्पतालमा एक व्यक्तिले चक्कु प्रहार गरी 2 जनाको हत्या गर्नुका साथै 20 जना भन्दा बढीलाई घाइते बनाएका छन्। अस्पतालको लबीमा चक्कु लिएर आक्रमणकारी तमतयार अवस्थामा देखिएका फुटेज सार्वजनिक भएको छ। ती स्थानीय पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको र आक्रमणको उद्देश्य थाहा नभएको बताइएको छ। दक्षिण युनान प्रान्तमा दिउँसोतिर घटना भएको थियो। चीनमा हिंसात्मक अपराध प्राय नहुने गरे पनि चक्कु प्रहारका घटना हुँदै आएका छन्। र मलावीका अधिकारीहरूले उपराष्ट्रपति विरुद्ध लगाइएका भ्रष्टाचार सम्बन्धी अभियोग फिर्ता लिएका छन्। 2 वर्ष अघि उपराष्ट्रपति साउलोस चिलिमामाथि एउटा आयोजनामा प्रभाव पार्नका निम्ति ब्रिटिस व्यापारी जुनेद सत्तारसँग घुस लिएको आरोप लगाइएको थियो। तर उनीहरू दुवैजनाले आरोप अस्वीकार गर्दै आएका छन्। सोही प्रकरणलाई लिएर गत महिना अमेरिकाले मलावीका 4 जना अधिकारी विरुद्ध भिसा प्रतिबन्ध लगाएको थियो। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि उठेका प्रश्नबारे संसदबाट जवाफ दिने अवसर दिन माग गरेका छन्। राजनीतिमा आउनु अघि संचारकर्मी रहेका लामिछाने समेत शेयरधनी रहेको ग्यालेक्सी टीभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारी संस्थाबाट लिएको ऋण नतिरेको भन्दै उनीमाथि सहकारीको बचत अपचलनमा संलग्न भएको आरोप लाग्दै आएको छ। आज प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठनको यसअघिको अडान कायमै राखेपछि आगामी शुक्रबारबाट आह्वान गरिएको संसदको बजेट अधिवेशन नियमित हुनेमा आशंका रहेको नेताहरूले बताएका छन्। सुनौ अशोक दाहालको यो रिपोर्ट। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको गतिरोध खुलाउने विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकमा गृहमन्त्री रवि लामिछानेले आफूबारे उठेका प्रश्नको जवाफ दिन पाउनुपर्ने बताए। बैठकपछि पत्रकारहरूसँग उनले भने,
काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु। सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त?
लामिछानेले सांसद वा मन्त्री जस्ता सार्वजनिक पद धारण गरेकाहरूमाथि उजुरी परेकै आधारमा संसदीय छानबिन समिति गठन गर्ने नजिर प्रतिपक्षले बसाउन खोजेको दावी गरे। तर बैठकमा सहभागी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि प्रश्न उठिसकेको भन्दै त्यसबारे समिति गठन गर्नुपर्ने अडान दोहोर्याए।
प्रश्न उठिसकेको छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यसैले त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैन, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीलाई बोल्न दिने निष्कर्षमा कांग्रेस पुग्ने विश्वास आफूहरूलाई रहेको बताए। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उनकै शब्दमा गृहमन्त्री लक्षित छानबिन गर्ने कांग्रेसको माग पूरा नहुने बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्ति केन्द्रित छानबिनको माग कांग्रेसले गरेको आरोप लगाएको थियो। कांग्रेस सचेतक लेखकले समग्र सहकारीका विषयमा छानबिन गर्न आफूहरू खुला रहेको बताए। बैठकपछि सभामुख देव प्रसाद घिमिरेले सदनमा यसअघिदेखि रहँदै आएको अवरोध खुल्ने विश्वास व्यक्त गरे।
अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ।
सत्तापक्ष र प्रतिपक्षको गतिरोधका कारण आगामी शुक्रबारबाट शुरू हुन लागेको संसदको अधिवेशनमा वार्षिक बजेट नै प्रभावित हुन सक्ने आकलन कतिपयले गर्दै आएका छन्। सरकारले जेठ 15 गते वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। भर्खरै प्रसारित रिपोर्टमा सभामुख देवराज घिमिरे हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा चाहन्छौं। यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। अर्को विषय, रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउने विषयमा सरकारलाई दबाव दिन 2 साताभन्दा लामो समयदेखि अनसन बस्दै आएका पीड़ित परिवारको समूहले आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको छ। रुसी सेनामा भर्ती भएका आफन्तलाई फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै आएका पीड़ित परिवारहरूले अनसन स्थगित गरेर आज प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। रुसी सेनामा गएर केही समयपछि सम्पर्कमै नआउने परिवारको संख्या थुप्रै रहेको बताइन्छ भने कतिको ज्यान नै गएको समेत पुष्टि भइसकेको छ। सरकारले त्यसबारे पहल गरिरहेको बताइरहँदा आज पीड़ित परिवार प्रधानमन्त्रीलाई भेट्न गएका हुन्। प्रधानमन्त्रीलाई पत्र बुझाउन जानेमा गोर्खाका सुनिल बाबु पन्त पनि थिए, जसका 26 वर्षीय भान्जा संजोग आचार्य रुसी सेनामा गएपछि विगत 7 महिनादेखि सम्पर्कमा नआएको उनले बताए। उनै पन्तसँग हामीले केही बेर अघि सम्पर्क गरी सुरुमा सोधेका छौं, तपाईको भान्जा कसरी रुसी सेनामा गएका थिए?
पहिला आबुधाबीमा चाहिँ 3-4 वर्ष अगाडिदेखि नै स्वरोजगार हुनुहुन्थ्यो। त्यसपछि हामीलाई रुसमा जाने बेलामा चाहिँ खासै आफ्नै निर्णयले जानुभयो। अनि रुस पुगिसकेर आर्मीमा जोइन भइसकेपछि मात्रै परिवारमा थाहा हुन आयो। उहाँलाई चाहिँ अनि थोरै समय ट्रेनिङ दिएर युक्रेनमा पठाइहाल्यो। अनि त्यस पछाडि हामीसँग अब वाट्सएपमा कुरा भइरहन्थ्यो। त्यस पछाडि अब अक्टोबर 3बाट चाहिँ हाम्रो चाहिँ युक्रेनको खोपियान भन्ने ठाउँमा चाहिँ कन्ट्याक्ट हुनुभएको थियो। त्यस पछाडि चाहिँ कन्ट्याक्ट हुनु भएन। उहाँसँगै एकैचोटि चाहिँ गएको मान्छेहरूसँग, सँगै भएको मान्छेहरूसँग चाहिँ सोद्धाखेरि उहाँलाई गोली लागेछ भन्ने चाहिँ यो खबर पाइयो। अरू सबै साथीहरू, कतिपय साथीहरू चाहिँ हस्पिटल ट्रिटमेन्ट गरेर उपचार गरेर त्यो 2 महिना 3 महिना पछाडि नेपाल फर्किसक्नु भएको छ। उहाँहरूसँग टेलिफोनमा र मैले प्रत्यक्ष भेटेर नि कुरा गर्दाखेरि त्यस पछाडि उहाँलाई कहाँ लग्यो, कुन हस्पिटलमा लग्यो भन्ने नै यकिन थाहा भएन। हामी एकदमै अन्यलमा छौँ।
अहिलेसम्म मैले मेरो भान्जाको बारेमा घरमा दिदी भिनाजुलाई सबै विस्तृत विवरण भन्न सकिरहेको छैन। सम्पर्क नहुन साथ मैले चाहिँ परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा, नेपालको रसियन दूतावासमा, परराष्ट्र कन्सुलर विभागमा सबै ठाउँमा चाहिँ म आफै निवेदक भएर कागजपत्रहरू मैले पेश गरेको छु। तर राज्यले अहिलेसम्म गरिरहेको छु भन्छ, 7 महिना 8 महिना भइसक्यो। अब यो कहिलेसम्म गरिरहने हो? हामी यसमा चाहिँ कहिलेसम्म आशावादी रहने हो? सरकारसँग रहने हो कि कोसँग रहने हो? हामी एकदमै अन्यलमा छौँ।
तपाईहरूले आज प्रधानमन्त्रीलाई आफ्नो माग चाहिँ के भनेर राख्नुभयो?
अहिलेसम्म घाइते र बेपत्ताको खोजी गरिदिनु पर्यो, रुसमा भएका मान्छेहरूको सङ्ख्या तथ्याङ्क यकिन गरिदिनु पर्यो, त्यस पछाडि घाइते क्याजुअलिटीहरूलाई चाहिँ उचित उपचार गरिदिनु पर्यो, उसको सेवा सुविधा तलब भत्तादेखि लिएर उसको आश्रित परिवारलाई चाहिँ पुनर्स्थापनादेखि लिएर 13वटा मागहरू हामीले चाहिँ ध्यानाकर्षण पत्रमा बुझाएका छौँ।
तपाईहरूले त्यो ध्यानाकर्षण पत्र बुझाएपछि प्रधानमन्त्रीको जवाफ चाहिँ के थियो?
प्रधानमन्त्रीज्यूले मैले यो कुराहरू बुझेँ, म यसमा चाहिँ उच्च स्तरीय ढङ्गले म काम गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। प्रधानमन्त्रीले केमा आश्वस्त पार्नुहुन्छ भने हामीले प्रयास जारी गरेर गरिरहेका छौँ, कूटनीतिक पहल भइरहेछ भन्नुहुन्छ। उहाँले कूटनीतिक पहल कुन ढङ्गले गर्नुभएको छ यो बाहिर हामीले पीडितले चाहिँ यसको अनुभूति गर्न पाइरहेको छैन।
कति आश्वस्त हुनुभयो अहिलेसम्म सरकारले गरेको प्रयासहरू जे गरेको भनेर भनिरहेको छ, त्यसमा तपाईँहरू कति सरकारले गरिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
सरकारले अहिलेसम्म त्यस्तो धेरै ठुलो प्रतिफल आउने काम केही पनि गरेको छैन। न राज्य यसमा हामीसँग सहकार्य गर्न चाहन्छ, राज्य आफ्नै तरिकाले गरिरहेछ, गर्छु भन्छ, तर यसको चाहिँ त्यति ठुलो प्रतिफल चाहिँ देखिएको छैन।
अब प्रधानमन्त्री योभन्दा अगाडि परराष्ट्र मन्त्रीले पनि पहल गरेको भनेर राजदूतलाई भेट्ने, उता आफ्नो समकक्षी विदेश मन्त्रीसँग टेलिफोन कुराकानी गर्ने भन्ने समाचार विवरणहरू आएका थिए होइन? यी सबै पहल हुँदा पनि तपाईँहरू आश्वस्त सुनिनुहुन्न, अब के गर्नुहुन्छ?
अब हामीले यसलाई 2 दिन अथवा 3 दिनसम्म हेर्छौँ। यदि राज्यले पहल गरेन, पीडितले एउटा अनुभूति प्रतिफल पाउने गरेर राज्यले पहल गरेन भने 2-3 दिन पछाडि हामी फेरि पुनः, अहिले स्थगित गरेको मात्रै हो, जिम्मेवारी वहन गरेन भने हामी फेरि पुनः आमरण अनसनमा बस्छौँ। अब हामी आमरण अनसन शान्ति बाटिकामा होइन, अब हामी रसियन एम्बेसीको अगाडि नै गएर हामी आमरण अनसन बस्छौँ।
उनी थिए रुसी सेनामा गएर 7 महिनादेखि बेपत्ता भएका संजोग आचार्यका मामा सुनिल बाबु पन्त। अब अन्तिममा देश बाहिरको एउटा खबर। इजरायली सेनाले उसकै शब्दमा प्यालेस्टाइनतर्फको एउटा महत्वपूर्ण सीमानाकामाथि व्यवस्थापकीय नियन्त्रण कायम गरेको जनाएको छ। गाजा र इजिप्ट बीचको उक्त नाका सहायता सामग्री पुर्याउनका लागि महत्वपूर्ण प्रवेश बिन्दुको रूपमा रहिआएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायल र हमास बीच गत अक्टोबरदेखि लडाईँ सुरु भए यता रफा नाकाबाट मात्रै प्यालेस्टिनीहरू निस्कन पाइरहेका छन्। गए रातभरिको भीषण हमलापछि ट्याङ्कसहित इजरायली सेना उक्त क्षेत्रमा प्रवेश गरेका हुन्। रफा नाका बन्द भए गाजाका दुईटा धमनी काटिए सरह हुने संयुक्त राष्ट्रसंघले जनाएको छ। यसअघि सोमबार इजरायली सेनाले पूर्वी रफाबाट दशौं हजार मानिसलाई अन्यत्र जान भनेको थियो। रफा सीमा नाकामाथि इजरायलले नियन्त्रण गर्नुको उद्देश्य नयाँ युद्ध विरामका लागि क्षेत्रीय मध्यस्थकर्ताहरूले गरिरहेका प्रयासलाई नजरअन्दाज गर्नु रहेको हमासले प्रतिक्रिया दिएको छ।
नमस्कार।
हमासले युद्ध विरामका निम्ति इजिप्ट र कतारले अघि सारेको एउटा प्रस्ताव आफूलाई स्वीकार्य रहेको सोमबार जनाएको थियो। उक्त प्रस्तावमा हप्तौसम्म संघर्ष विराम गर्ने र बन्धक बनाइएका मानिसहरूलाई रिहा गर्ने विषय समेटिएका छन्। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले उक्त प्रस्ताव इजरायलका मुख्य मागलाई सम्बोधन गर्नबाट निकै पर रहेको जनाएको छ। यद्यपि सहमतिको बिन्दु खोज्न आफ्नो उच्च स्तरीय प्रतिनिधि मण्डल कायरो जाने इजरायली पक्षले जनाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।